लागि स्वीकृत नपाउँदा चाडपर्वमा चिनीको अभाव हुने संकेत। उत्पादन कम हुँदा चिनीमाथिको परनिर्भरता बढ्दो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनद्वारा करिब 8 करोड बराबरको बजेट सार्वजनिक। अनुदानकै लागि 5.5 करोड खर्च गर्ने। दूध उत्पादन बढाउन पालुङटार नगरपालिकाद्वारा भैँसी पालक किसानलाई अनुदान वितरण। नगरपालिकालाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्य। पर्वतको फलामखानीमा अर्ग्यानिक चियाको उत्पादन सुरु। गाउँपालिकाले अग्रसर देखाउँदा स्थानीय चिया खेतीतर्फ आकर्षित हुँदै।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नमस्कार, कृषि खबरमा यहाँलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। अर्थ मन्त्रालयले चिनी आयातको लागि स्वीकृत नदिँदा यो वर्ष दशैं तिहारमा चिनीको अभाव हुने भएको छ। नेपालमा यस वर्ष चिनी उत्पादन कम हुनु र साल ट्रेडिङसँग मौज्दात नरहँदा चिनी अभाव हुने भएको हो। बजार मूल्य नियन्त्रणका लागि 30,000 मेट्रिक टन चिनी 50% भन्सार छुटमा आयात गर्न अर्थ मन्त्रालयले स्वीकृत नदिँदा दशैं र तिहारको लागि आवश्यक चिनी अपुग हुने साल ट्रेडिङले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले साल ट्रेडिङ कर्पोरेसन मार्फत भन्सार छुटमा 30,000 मेट्रिक टन चिनी आयात गर्न गत 9 वैशाखमा प्रस्ताव पेश गरेको थियो। वाणिज्य मन्त्रालयले पटक पटक पत्राचार गरे पनि अर्थ मन्त्रालयले स्वीकृत नदिँदा चिनी आयात गर्न ढिलाइ भएको हो। चाडपर्वमा बजारमा चिनीको खपत बढ्ने हुँदा व्यवसायीले मनपरी मूल्य लिई उपभोक्ता नठगुन् भन्ने उद्देश्यले कर्पोरेसन मार्फत भन्सार छुटमा चिनी आयात हुँदै आएको छ। चिनी आयातका लागि 45 दिन लाग्ने हुँदा अर्थ मन्त्रालयले तत्काल स्वीकृत नदिए दशैंसम्म चिनी आयात गर्न नसकिने कर्पोरेसनको भनाइ छ। यो वर्ष 80,000 टन चिनी उत्पादन कम भएको उद्योगीको भनाइ छ। मुलुकमा वार्षिक 2,50,000 टन चिनीको माग रहेकोमा यो वर्ष 1,10,000 टन मात्र उत्पादन भएको चिनी उत्पादक सङ्घको तथ्याङ्क छ। चिनी उत्पादन कम भएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भन्सार सहुलियतमा 30,000 टन चिनी आयात गर्न वाणिज्य मन्त्रालयले प्रस्ताव पेश गरे पनि कुनै सुनवाई नभएको मन्त्रालयले जनाएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनले आर्थिक वर्ष 2078-79 को वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। माछा, पशु तथा पशुपन्छी विकास र पशु स्वास्थ्यका कार्यक्रमलाई लक्षित गर्दै कार्यालयले 7,84,35,000 रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनको चालु बजेट मात्रै 7,46,40,000 रहेको छ। त्यस्तै पुँजीगत बजेट 37,95,000 रुपैयाँ रहेको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अनुदानका कार्यक्रम मात्रै 5.5 करोड रुपैयाँ बराबरको रहेको छ। कार्यालयले आर्थिक वर्ष बाख्रा, गाई भैँसी प्रवर्धनसँगै यान्त्रिकरणमा पनि जोड दिएको छ भने बाख्रा प्रवर्धन अन्तर्गत 75 लाख रुपैयाँ बजेट रहेको कार्यालयले जनाएको छ। त्यस्तै भरतपुर महानगरपालिका 27मा भैँसी प्रवर्धन गर्न 15 लाख, रत्ननगर 2मा गाईको प्रवर्धन गर्न 15 लाख, कबुलियती वन तथा पशु विकास कार्यक्रमका लागि 10 लाख, घाँस खेती स्रोत केन्द्र स्थापनादेखि प्रवर्धनका लागि 19,66,000 रुपैयाँ मन्त्रालयबाट स्वीकृत भएको छ। कार्यालयले साना कृषक र मझौला कृषक लक्षित गाई भैँसी प्रवर्धनको कार्यक्रम पनि राखेको छ। साना कृषक लक्षित गाई भैँसी प्रवर्धनमा 35 लाख र मझौला कृषक लक्षित गाई भैँसी प्रवर्धन कार्यक्रममा 32 लाख रुपैयाँ बजेट रहेको जनाइएको छ। मत्स्य पोखरी क्षेत्र विस्तारका लागि 2 करोड 50 लाख र पुरानो मत्स्य पोखरी मर्मत तथा सम्भारका लागि 30 लाख रुपैयाँ बजेट स्वीकृत भएको कार्यालयले जनाएको छ। जैविक सुरक्षा सहितको खोर गोठ निर्माण सुधारका लागि 40 लाख रुपैयाँ रकम रहेको जानकारी दिइएको छ। यसैगरी पशु स्वास्थ्यका कार्यक्रम सञ्चालन गर्न 36,79,000 रुपैयाँ बजेट स्वीकृत भएको छ। सङ्घीय सरकारको समन्वयमा गाई भैँसीमा लाग्ने खोरेत रोग विरुद्धको खोप कार्यक्रममा 22 लाख रुपैयाँ विनियोजन भएर आएको कार्यालयले जनाएको छ।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। पालुङटार नगरपालिकाले दूध उत्पादन बढाउन 5 भैँसी पालक किसान समूहलाई आर्थिक अनुदान उपलब्ध गराएको छ। मध्य पहाडी लोकमार्ग दुग्ध उत्पादन कार्यक्रम अन्तर्गत नगरपालिकाभित्र छनौटमा परेका समूहका 48 किसानलाई 15,60,000 अनुदान उपलब्ध गराएको पशु शाखाले जनाएको छ। सबै किसानले गोठमा भैँसी ल्याएपछि प्रत्येकलाई खरिद बापत 30,000 तथा ढुवानी बापत 2,500 अनुदान रकम उपलब्ध गराएको पशु शाखाले जनाएको छ। सरकारको सशर्त अनुदान कार्यक्रम भएकाले नगरपालिकाले साझेदारी कार्यक्रम अन्तर्गत 2% सहुलियत ब्याजदरमा प्रत्येक किसानलाई 50,000 ऋण सहयोग उपलब्ध गराएको जनाएको छ। दुधको माग बढी भए पनि व्यावसायिक रूपमा उत्पादनमा लाग्ने किसान न्यून भएकाले प्रोत्साहनका लागि अनुदान कार्यक्रम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। अनुदान उपलब्ध गराउनु अघि शाखाबाट प्रत्येक किसानको घर घरमा पुगी भैँसी पाल्नका लागि घाँस, गोठको अवस्थाका बारेमा समेत अनुगमन गरिएको थियो। कार्यक्रम अन्तर्गत वडा नम्बर 4 ठाँटी चौर स्थित ठाँटी चौर भैँसी पालन समूह र वडा नम्बर 5 माझखोर स्थित श्री लिगलिग पशु कृषि सामुदायिक समितिका गरी 20 किसानलाई अनुदान उपलब्ध गराइएको पशु शाखाले जनाएको छ। वडा नम्बर 1 को ज्योति चौतारामा रहेको श्री ज्योति दुग्ध संस्थान किसान समूह र वडा नम्बर 10 लप्सी चौर स्थित श्री मिलिजुली पशुपालन समूहमा आबद्ध भएका 28 किसानले अनुदान रकम लिएका छन्। पर्वत जिल्लाको महाशिला गाउँपालिका 6 फलामखानीमा चिया उत्पादन सुरु भएको छ। धौलागिरी अञ्चलमा नै पहिलो पटक सुरु गरिएको व्यावसायिक चिया खेतीबाट तयारी चिया उत्पादन गर्न थालिएको हो। संरक्षणको अभावमा झण्डै एक दशक अघि लगाइएको चिया खेती अलपत्र परेको बेला महाशिला गाउँपालिकाले चिया खेती संरक्षण तथा विस्तार अभियान सुरु गरेको छ। यस वर्ष साउन महिना लागेपछि मात्रै टिपेकाले झण्डै 10 किलोग्राम अर्ग्यानिक चिया उत्पादन गर्न सकिएको गाउँपालिकाले जनाएको छ। विक्रम सम्वत 2067मा तत्कालीन जिल्ला विकास समिति पर्वतको सहयोगमा सुरु गरिएको चिया खेती लामो समय संरक्षणको अभावमा गौचरणमा परिणत भएको थियो। उचित संरक्षण र रेखदेखको अभावमा चिया खेती फस्टाउन नसकेपछि 2 वर्ष अघिदेखि गाउँपालिकाको पहलमा गोडमेल तथा संरक्षण गर्न थालिएको थियो। साबिक फलामखानी गाविसको वडा नम्बर 4, 5, 7, 8 र 9 का दलित समुदायको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले चिया खेती सुरु गरिएको थियो। इलाम जिल्लाको जस्तै व्यावसायिक चिया खेती विस्तार गर्ने उद्देश्यले योजना सुरु गरे पनि स्थानीयले भने कुनै चासो नदेखाएपछि समस्या भएको थियो। 1800 मिटरको उचाइमा रहेको साबिक फलामखानी गाविसलाई चिया खेतीको पकेट क्षेत्र बनाउने गरी तत्कालीन समयमा 20,000 चियाका बिरुवा रोपिएको थियो।
नगदे बालीको रूपमा चिया खेतीलाई प्रवर्धन गर्नकै लागि पहिलो चरणमा तत्कालीन जीविस पर्वतले झण्डै 60 रोपनी क्षेत्रफलमा चिया खेतीको सुरुवात गरेको थियो। महाशिला गाउँपालिकाले विगत 3 वर्षदेखि वर्षेनी यसको विकासका लागि रकम विनियोजन गर्दै आएको छ। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.krishipatrika.com visit गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।